ममता काफ्ले केसमा एकपछि अर्को गर्दै नयाँ अपडेटहरू आइरहेका छन्। आज पनि कोर्टको हियरिङ रहेको थियो। बिहान 9 बजेको कोर्टको हियरिङ थियो र आजको कोर्टको हियरिङपछि ममता काफ्लेको सपोर्टरहरू, ममता काफ्ले पक्षका मानिसहरू भने अलिकति निराश भएका छन्। निराश यस अर्थमा होइन कि नरेश भट्टले कुनै उन्मुक्ति पाउँदैछन् अथवा उनलाई सजाय कम हुँदैछ, त्यो कारणले होइन, तर यो जुन सजाय दिने प्रक्रिया छ यो अलिकति लेन्दी भएको छ, अलिकति ढिलो भएको छ, त्यो कारणले गर्दा केही मात्रामा निराश देखिएका हुन्। आज कोर्टमा के के भयो र अब यो केस कसरी अगाडि बढ्छ, यो भिडियोमा म यहाँहरूलाई सविस्तार बयान गर्न गइरहेको छु। सबैभन्दा पहिलो कुरा त आजको डिसिजन अनुसार नरेश भट्टमाथि जुन तीनवटा चार्जेस लागेको छ अहिलेसम्म, पहिलादेखि नै कन्सिलिङ अफ डेड बडी अर्थात् डेड बडीलाई लुकाएको चार्जेस त छँदै थियो, त्यसबाहेक अस्ति थपिएका दुईवटा चार्जेसहरू, एउटा मर्डरको चार्ज फर्स्ट डिग्री मर्डर र अर्को रहेको छ डिफाइल अफ डेड बडी अर्थात् डेड बडीलाई अङ्गभङ्ग गरेको। यो तीनवटा चार्ज चाहिँ अब एकैचोटि सुनवाई हुने भएको छ। डिसेम्बर 9 तारिकदेखि ट्रायल सुरु हुँदै थियो कन्सिलिङ अफ डेड बडीको मात्रै, तर अब यसरी प्रत्येक केसलाई छुट्टा छुट्टै भन्दा पनि यी सबै चार्जेसहरूलाई एकै ठाउँमा राखेर सुनवाई हुने भएको छ र सुनवाईको डेट भने अलिकति पर परेको छ। त्यसैले गर्दा पनि ममता काफ्लेको पक्षका मानिसहरू अलिकति निराश जस्तो देखिएका हुन्। आगामी 2025 अर्थात् नेक्स्ट इयरको सेप्टेम्बर 8 तारिकदेखि अक्टोबर 2 तारिकसम्मका लागि फाइनल ट्रायलको लागि डेट तोकिएको छ। अब यो केसमा पनि के हुन्छ भन्दा नरेश भट्ट जो यो चार्जेसहरू लागेको छ उसलाई राइट्स दिएको हुन्छ अमेरिकी कानुनले कि स्पिडी ट्रायलमा जाने कि रेगुलरमा जाने भनेर। यदि स्पिडी ट्रायलमा जाने भनेर नरेशले अग्री गरेको भए त्यो अवस्थामा 5 महिनाभित्रमा यो सम्पूर्ण चार्जेसहरूको डिसिजन आइसक्थ्यो, तर नरेशले स्पिडी ट्रायलमा जानको लागि अग्री गरेन। त्यो कारणले गर्दाखेरि अब यो रेगुलर प्रोसेसमा जाने भएको छ र रेगुलर प्रोसेसमा जाँदाखेरि चाहिँ अब सेप्टेम्बरको 8 तारिकदेखि अक्टोबरको 2 तारिकसम्ममा नरेश भट्टमाथि फैसला सुनाइने भनिएको छ। नरेश भट्ट अब उनी जेलबाट बाहिर निस्कन पाउने छैनन्। There will be no bond, कुनै पनि धरौटीको अपिल पनि हुने छैन र उनी नो बोन्ड सहित जेलमा नै रहनेछन् अन्टिल एन्ड अनलेस यसको फैसला नआउन्जेलसम्म। र जति पनि प्रहरीले प्रमाणहरू जम्मा गरेको छ ती प्रमाणहरूको आधारमा 99.9% नरेश भट्टलाई आजीवन जेल सजाय हुने भनेर त्यहाँ आज जम्मा भएका विभिन्न विशेषज्ञहरूले कोर्ट बाहिर बताएको भनेर सञ्चार माध्यमहरूमा खबर आइसकेको छ। यस अर्थमा हेर्दाखेरि बढीमा $1 लाख सम्मको जरिवाना र लाइफ टाइम सेन्टेन्स आजीवन कारावासको सजाय पाउनेछन् नरेश भट्टले यी सम्पूर्ण केसहरू प्रमाणित भएको खण्डमा र प्रमाणित हुने सम्भावना ज्यादै नै बढेर गएको छ। यसबाहेक अदालतमा प्रमाणहरू जुटाइसकेपछिको हियरिङको चाहिँ टेलिभाइज गर्ने कि नगर्ने अर्थात् त्यसलाई खिचेर सार्वजनिक गर्ने कि नगर्ने भन्ने बारेमा पनि आज बहस भएको थियो र त्यसबारेमा चाहिँ सम्पूर्ण अधिकार परिवारलाई रहने भएको कारणले गर्दा ममता काफ्लेको आमा र दाईले चाहेको खण्डमा त्यसलाई खिचेर सार्वजनिक गरिनेछ। यदि उहाँहरूले होइन त्यसलाई हामी पब्लिक नै गर्दैनौँ, प्राइभेट राख्ने हो, त्यसलाई नखिच्ने न पब्लिक नगर्ने भन्नुभयो भने त्यो पब्लिक हुँदैन। सो यो केसको अब लगभग लगभग त्यति धेरै कुराहरू आउनेवाला छैन। लगभग सेप्टेम्बरसम्म अलिकति लामो समय देखिएको छ, किनभने अहिले हामी भर्खर डिसेम्बरमा छौँ। जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर भनेपछि करिब 8 महिनाको समय बाँकी छ। 8 महिनाको समय अवधिपछि मात्रै नरेश भट्टको अब जीवनको के हुन्छ भन्ने बारेमा फैसला सुनाइन्छ। तथापि मर्डर चार्ज लागेपछि पहिलोपटक आज कोर्ट फेस गरेको नरेश भट्टलाई जब जजले भने कि तिमीलाई होमोसाइडको चाहिँ चार्ज लागेको छ भनेर भन्दा नरेश भट्टको अनुहारमा एक प्रकारको निराशा र उनी अलिकति आत्तिएको र तर्सिएको जस्तो देखिन्थ्यो भनेर त्यहाँ उपस्थित प्रत्यक्षदर्शीहरूले बताउनु भएको छ। अब यसरी आत्तिने तर्सिने दिनहरू त धेरै आउँदैछ नरेश भट्टको, किनभने हिन्दीमा एउटा भनाइ छ नि, जैसी करनी वैसी भर्नी।